गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक महानुभावहरू जो ज्ञानको भण्डार पनि हुनुहुन्छ, यहाँ उपस्थित सम्पूर्ण गुरुजन, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र धर्मानुप्रेमी, धर्मप्रेमी, संस्कार संस्कृति प्रेमी महानुभावहरू सम्पूर्णमा म स्याङ्जा जिल्ला भिरकोट नगरपालिकाको श्री भाग्योदय माध्यमिक विद्यालयको छात्र उज्ज्वल थापाको तर्फबाट न्यानो साष्टाङ्ग प्रणाम टक्र्याउन चाहन्छु। आज हामी हाम्रो यस स्याङ्जा तथा गल्याङको क्षेत्रमा, सङ्गम क्षेत्रमा रहेको यस उत्तरवाहिनी मेलामा आयोजना गरिएको उत्तरवाहिनी कालीगण्डकी र शालग्रामको महत्व शीर्षकमा वक्तृत्व कला कार्यक्रममा मैले आफ्ना केही दुई चारवटा शब्द राख्न पाउँदा, आफ्नो वक्तव्य प्रस्तुत गर्न पाउँदा म आफैले आफैलाई निकै धन्य ठानेको छु। हाम्रो यस उत्तरवाहिनी कालीगण्डकी र शालग्रामको महत्व यस विषयमा त हामीले केही चर्चा गर्न, धेरै चर्चा गर्नै सकिन्न, किनकि यसको चर्चा गरेर नै सकिन्न। यो यस्तो तीर्थस्थल हो। त्यसका लागि म पहिला यसको तीर्थ आह्वान गर्न चाहन्छु, यस नदीलाई सम्झन चाहन्छु, यसको जयगान गर्न चाहन्छु कि यो हाम्रो देशको हिन्दू धर्मावलम्बी सनातन संस्कार संस्कृतिको एउटा धरोहर हो। यस धरोहरलाई हामीले संरक्षण गर्नुपर्छ। यसको म जयगान गर्दै भन्छु, गङ्गे च यमुने, गङ्गे च यमुने चैव, गङ्गे च यमुने चैव गयावाटी सरस्वती, नर्मदा सिन्धु कावेरी जलसिंह सिन्धु करू। धन्यवाद। अब हाम्रो विषयवस्तुतर्फ म प्रवेश गर्न गइरहेको छु। उत्तरवाहिनी कालीगण्डकी र शालग्रामको महत्व। उत्तरवाहिनी नामैले हामीलाई प्रश्न पार्न सक्दछ कि उत्तरतर्फ फर्केर बगेकी वाहिनी कालीगण्डकी हुन्। यसलाई हाम्रो सनातन संस्कार संस्कृतिमा निकै महत्व दिएको छ। हाम्रो धर्महरूमा सनातन संस्कार संस्कृतिले के भन्छ भन्दाखेरि उत्तरतर्फ फर्किएर बगेकी हाम्रो गया तथा नदीलाई गया र प्रगया भनिन्छ। यसको निकै महत्व रहेको हुन्छ। यसलाई हाम्रो संस्कार र संस्कृति सनातन सभ्यताले गङ्गा स्वयं माइत फर्केकी छिन् भनेर बताउँछ कि गङ्गा उत्तरतर्फ, उत्तर अर्थात् देवी देवताको वास भएको स्थान हो, त्यसैले गङ्गा माइत फर्केकी छिन् भनेर पनि अर्थ बुझाउँछ। हाम्रो देश सनातन संस्कार संस्कृति एक तथा अन्य धेरै धर्म संस्कार संस्कृतिको एक अचुर प्रभाव तथा पर्यटकीय सम्भावना भएको देश हो। यहाँ धेरै प्रकारको विविधता, प्राकृतिक सम्पदा तथा वरदानहरू रहेको छन्। त्यसमध्ये एक हाम्रो यस उत्तरवाहिनी कालीगण्डकीले पनि प्रकृतिको वरदान पाएको छ। आज यस नदी विश्वमा प्राय जसो नदीहरू उत्तर दिशाबाट दक्षिण दिशा अथवा उच्च पहाडी क्षेत्रबाट तल सागरतर्फ जाने गर्दछन्, तर यस नदीले प्रकृतिको वरदान पाएको छ। आफै प्रकृतिको, स्वयं प्रकृतिको नियमलाई विपरीत तुल्याउँदै यो उत्तर दिशातर्फ गएको छ। यस नदीलाई हामीले सो कारणले उत्तरवाहिनी नदीका नामले चिन्दछौँ। उत्तरवाहिनी नदी हाम्रो सनातन संस्कार संस्कृतिमा के भनिएको छ भने यस नदीमा एकचोटि स्नान गर्ने हो भने, श्राद्ध गर्ने हो भने, तर्पण दिने हो भने हामीले ठुला ठुला कार्य गरेको सरह हुन्छ। हामीले ठुला कार्य गरेर श्राद्ध गरेर पितृलाई हामीले शान्त पार्नै पर्दैन। एकचोटि स्नान गरेर सामान्य तर्पण दिए पनि यस नदीमा स्नान गर्ने हो भने, यस नदी किनारमा तर्पण दिने हो भने हाम्रा पितृ खुसी हुन्छन्। यस नदीमा नुहाउँदाखेरि, स्नान गर्दाखेरि धेरै मान्यताहरू रहेका छन्, जसमध्ये एक भनेको हामी मनुष्यको अन्तिम लक्ष्य, अन्तिम चाहना भनेको संसारबाट सुखका साथ मोक्ष प्राप्ति गर्नु हो। संसारलाई राम्रोसँग, संसारमा राम्रो जीवन बिताएर संसार त्यागेर जानु हो, जसलाई यस नदीले पनि हामीलाई साथ दिन्छ भनिएको छ। हाम्रो संस्कार संस्कृति र सभ्यताले के भन्छ भन्दाखेरि सनातन धर्मावलम्बीहरूले अथवा अन्य कुनै व्यक्तिहरूले यदि यस नदीमा आएर स्नान गर्छन् भने उनीहरूको जीवनको एक अन्तिम गन्तव्य, अन्तिम लक्ष्य जीवनबाट मोक्ष प्राप्ति गर्ने जुन छ त्यसलाई सहजै प्राप्त गर्न सकिन्छ। हामीले यहाँ जति पनि पापहरू गरिएका छौँ, हामीले जति पनि कुकार्य गरेका छौँ, हामीमा जे जति पनि दोष छन्, यदि यस नदी किनारमा आएर यस नदीमा एकचोटि डुबुल्की लाएर नुहाउने हो भने, एकचोटि स्नान गर्ने हो भने पनि हाम्रा सबै पापहरू क्षय क्षय भएर जानेछन्। सभापति महोदय, हाम्रो हाम्रो नेपालमा रहेको कालीगण्डकीको गर्भ, कालीगण्डकी नदी जसको गर्भमा शालिग्राम पाइन्छ। शालिग्राम एक यस्तो रत्न हो हाम्रो सनातन धर्मावलम्बी तथा नेपालीहरू हाम्रो संस्कार संस्कृतिका लागि एक यस्तो धरोहर हो जुन बुझ्नेलाई त एउटा ठुलो अमूल्य रत्न हुन्छ, नबुझ्नेलाई एउटा सामान्य पत्थर मात्रै। हातमा एउटा हिरा दिँदाखेरि फुल भनेर फोहोर सानो ढुङ्गा भनेर फाले जस्तै हजुर। हाम्रो देशको कालीगण्डकीमा को गर्भमा पाइने शालिग्राम जुन साक्षात विष्णु भगवान श्रापित भएपछि शालिग्रामको रूपमा उहाँका विभिन्न आकृति रहेको एउटा पत्थर जुन पाइन्छ त्यसलाई आज हामीले उचित रूपले दर्शन गर्न पाएका छैनौँ, अर्थात् उचित रूपले प्रयोग गर्न पाएका छैनौँ। हाम्रो यस उत्तरवाहिनी कालीगण्डकीमा पनि धेरै शक्ति रहेको मान्यता छ। हाम्रो संस्कार संस्कृतिले बताउँछ कि उत्तरवाहिनीमा आएर स्नान गर्नुहोस्, तपाईँको पाप क्षय क्षय भएर जानेछ, तपाईँको पाप सबै नष्ट हुन्छ। तर हामीले यो बुझ्दैनौँ, हाम्रो संस्कार संस्कृति हराइरहेका छन्, वैदेशिक संस्कार र प्रवृत्तिमा हामी घुलिरहेका छौँ। हाम्रो गरुड पुराण हामीले धेरै सुन्छौँ, त्यस्तै अन्य पद्म पुराण लगायतका धेरै पुराणमा के भनिएको छ भने यो यदि उत्तरवाहिनी गङ्गामा आएर नुहाउने हो भने हाम्रो सम्पूर्ण पाप क्षय हुन्छ। हाम्रो शालिग्रामको पूजा गर्ने हो भने हामीले धेरै पुण्य पाउन सक्छौँ। अन्त्यमा म के भन्छु भने हाम्रो देशमा धेरै प्राकृतिक धार्मिक सांस्कृतिक सम्पदा छ, तर हामी कुन मानवको कुबुद्धिका कारणले यही नदीको गैरकानुनी रूपमा हामीले गरेको त्यहाँले निकालिएको बालुवा, त्यहाँले निकालिएको ढुङ्गाले हाम्रो नदीको स्वरूप बिग्रिएको छ। हामीले वैदेशिक संस्कार संस्कृतिलाई अँगालेर हाम्रो राष्ट्रको सभ्यतालाई हिनामिना गरिएको छ। हाम्रो यही उत्तरवाहिनी नदी कालीगण्डकीको गर्भमा पाइने शालिग्रामको यदि उचित प्रचार प्रसार गर्न सक्ने हो भने, कानुनी रूपमा राज्य स्तरबाट संरक्षण गर्न सक्ने हो भने, धार्मिक सम्पदाका रूपमा नियुक्ति गर्न सक्ने हो भने हाम्रो यस क्षेत्रले निकै आर्थिक फड्को तथा सांस्कृतिक फड्को मार्छ भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु। जय कालीगण्डकी, जय उत्तरवाहिनी, जय शालिग्राम। धन्यवाद।